सबै नेपाली भाषी तथा गोर्खा जातिलाई मेरो नमस्कार। समग्र विश्वमा रहनुभएका नेपाली दाजु दिदी बहिनीहरूलाई मेरो नमस्कार। आजको टपिक अलिकति अलग्गै छ। I know हजुरहरूमा धेरै मान्छे मसँग रिसाइराख्नु भएको छ, I agree, लेकिन I don't know किन मेरो इन्टेन्सन कसैलाई पनि हर्ट गर्ने थिएन। म एउटै कुरो भन्न चाहन्छु, जब पनि एउटा आमा बाबाले बच्चालाई जन्म दिन्छ, अरू त्यो बच्चाले जब गल्ती गर्छ, आमा बाबाले त्यसलाई दुई थप्पड लाउँछ या त्यो बच्चालाई कराउँछ, मोर भी भन्छ। इभन मैले भी त्यो पर्सनल एक्सपिरियन्सले भन्दैछु है, हामीहरू जब बचपनमा गल्ती गर्थ्यौँ, फेरि के हुन्छ, त्यो बच्चालाई अलिकति चोट लागिसक्दा सबैभन्दा पहिले चाहिँ घरकै मान्छे पुग्छ। र ममा भी गोर्खालीको रगत छ, म भी नेपाली चेली हुँ। र भलै मेरो मान्छेहरू आज अलिकति हार्ट छ, मलाई थाहा छ, मेरो शब्दै सायद त्यस्तो थियो है। अरू मेरो इन्टेन्सन सबसे भन्दा पहिलो कुरो कसैलाई भी हर्ट गर्नु या कसैको इमोसन्सलाई चोट पहुँचाउनु थिएन। सही कुरामा भन्न जाँदाखेरि त्यसै पनि नेपालको जनता आफ्नो संविधान र पोलिटिकल प्रब्लमलाई लिएर धेरै जुझिरहनु भएको छ। त्यसको समयमा जब हामीहरूको हात काट्छ या काहीँ घाउ लागेको हुन्छ, त्यसमा गएर हामीहरूले उङ्ली राखिदिँदाखेरि चाहिँ धेरै दुःख छ। सायद मैले भी त्यही गरेँ। अलरेडी उहाँहरू प्रब्लमसँग जुझिरहनु भएको छ र मैले भनेका वर्डहरू म वापस लिँदैछु। अरू I know यस्तो खालको कमेन्ट गर्नु कामलाई लिएर त्यो मेरो गल्ती थियो, पर्सनली भी म फिल गर्छु त्यो कुरो है, लेकिन मेरो गल्ती थियो, म खुदै एक्सेप्ट गर्छु। लेकिन यसको मतलब यो होइन जे म नेपाली भाषालाई माया गर्दिनँ। जति म भारतीय हुनेमा गर्व गर्छु, त्यति म नेपाली भाषी हुनेमा भी गर्व गर्छु। अरू मैले जति पनि आमा बुबा दाजु दिदी बहिनीहरूलाई मैले दिल दुखाएको छु, I'm extremely sorry त्यसको लागि।